हेर्नु कस्तो बवाल देखियो कि आमा। यो चाहिँ पुरै सम्पन्न भयो भने त बवाल देखिन्छ त्यो त। ल हेर्नु त, निर्माण दिन अवस्थामै छ यो। ए ल दैलोमा ठुने कुरो आएर छ त्यहाँ छ, पक्का छ त्यहाँ। ल हजुर, ल स्वागत छ। ल नमस्कार हजुर, नमस्कार हजुर, सन्चै। हाई। अब जाल त्यहाँ। गजब भएको छ, ल हेर्नुहोस् दृश्य। हेर्नुहोस् गजब छैन त, हेर्नु त। ल हेर्नु, अब खाइन्छ ल चिरिप्प पारेर। अब हेर्नु त, यता मैयाले चाहिँ यस्तो यत्रो साग धोएर राखेको रहेछ ढोका भरिभरि। गुन्द्रुक नेपालीको राष्ट्रिय खाना गुन्द्रुक ढिलो खानु परेन, त्यही भएर हो कि। यता भाइले फेरि के गर्दै भाइ? ए ल हेर्नुहोस् यसको ब्रेकफास्ट, चाय विथ पपकर्न। ए हो र, त्यस्तो हुन्छ? ल खाऊ त नि खाऊ गजबसित। ल ठिक छ, ल ल ठिक छ। अब हामी पनि त्यहाँ माथि एउटा कार्यक्रम छ, हामी दाजुभाइहरू सबै मिलेर जानेवाला छौँ। माथि त्यो जुन सभा शोकको कार्यक्रम छ त्यतातिर जानेछौँ। अनि भिडियो हेर्दै गर्नु होला। सकेसम्म म गाउँतिरको त्यतातिरको माहौल त देखाउनु मिल्दैन होला कि, तर गाउँतिरको माहौलहरू यता हाम्रो एउटा यहाँ गुम्बा पनि छ, त्यताको देखाउने कोसिस गर्नेछु म हजुरहरूलाई। हाम्रो गाउँमा ठुलो मूर्ति बनेको छ, त्यो मूर्तिहरू म हजुरलाई देखाउने कोसिस गर्नेछु। त्यताको माहौल कस्तो छ भिडियो हेर्दै गर्नु होला है त। म चाहिँ अहिले हाम्रो स्कुलनिर आइपुगेँ। अब माथि खासै त्यसरी भिडियो देखाउन मिल्दैन होला कि, अब ठिकै छ, सकेसम्म अब मिलेछ भने म देखाउँछु कि हजुरहरूलाई, मिल्दैन त अब कोही बात नहीं। ल हेर्नु हाम्रो स्कुल कस्तो छ, गजब भएको छ। ल हेर्नुहोस् दृश्य। यो सुर्पुधारा ल हेर्नुहोस्, निकै गजबको सुर्पुधारा बनेको छ यहाँ, हेर्नु त। पानी पनि त्यस्तै राम्रो भएको छ, आएको छ। यस्तो बस्ने ठाउँ पनि गजब बनाएको छ, बवाल देखिएको छ यहाँबाट ठाउँ हेर्नु त। माछा पुछ्रेको पनि थोरै टुप्पो देखिएको छ यहाँबाट। यहाँ म चाहिँ आइपुगेँ। यहाँ अब यसो कटिङ फटिङ गर्दैछन् साथीहरू यहाँ दाईहरू सबै मिलेर। अब खाना चाहिँ यता बनाइएको छ, उता त्यो घरतिर चाहिँ अब नदेखाएर राखौँ कि होइन, किनकि अब त्यो अलिकति शोक सन्तापकै कुरो हो, यो अलिकति त्यति शोकिङ कुरो हो, त्यो नदेखाइराखौँ यस्तो कुराहरू। यहाँ दाइ हाम्रो पदम दाईलाई पनि धेरै पछि भेट भयो, यहाँ हुँदैछ, यहाँ गर्दैछौँ हामी। कस्तो भएको आमा, ल हेर्नु सरर गएको है आमा गयो। हजुर फेरि आयो भने त त्यस्तो प्लेन।
इन्डिया क्रस गरेपछि बुटवल भएर हुँदै
यो रुट आयो भने त्यताबाट जहाँ पर्दो हो के अरे।
जानु पर्दो रहेछ क्या। त्यो उसमै देखाएको थियो, त्यो हुन्छ त्यो नक्सा त्यो हो।
पाकिस्तानलाई क्रस गरेर इन्डिया क्रस गरेर टाढा टाढा।
ल यतातिर हाम्रो मामाले चाहिँ गजबसँग चाहिँ बनाउँदै हुनुहुन्छ।
सबै हाल्यो।
त्यो मासु चाहिदिन्छ।
ल
तेल मात्र आइदियो फेरि डढे जस्तै नदेख्यो होइन।
आजको हाम्रो
गजब भएको छ। यता हाम्रो सोम काका पनि यतातिर हुँदै हुनुहुन्छ, फेरि गजबसित बस्दै हुनुहुन्छ।
के गर्ने अब, यस्तै भने राम्रो नराम्रो भए पनि अब काममा गर्नु परेको छ होइन।
अँ त्यही त नि।
खानपिन त अब
ल त्यो त भात भइसकेको छ, त्यो तरकारी त्यहाँ छ, अनि अब दाल हुँदैछ
त्यहाँ पनि हालेको छ हौ बेसार।
हुँदैछ।
दाल फ्राई जानी छ भने हेर्दा हेर्दै भयो।
त्यो चाहिँ माछा पुछ्री हो।
साबी त त्यहाँ पनि
बुढाहरू चाहिँ पुरा उस खाना के के चाहिँ उहाँहरूको विधि होला नि, के विधि हो उहाँहरूको। अब त्यो 5 जना मात्र जाने, पिकनिक पाँचजना मात्र जाने रे भन्ने कुरो गर्दैछन् क्या। उहाँहरूको चराइ पराइको कार्यक्रम नै हो कि त्यो, मलाई लाग्छ जहाँसम्म लाग्छ चराइ पराइकै कार्यक्रम हो। यता हाम्रो नि हुँदैछ यतातिर। ओ माथि फेरि पाहुनाहरू आउँदैन फेरि। त्यहाँसम्म चाहिँ गाडी आयो, त्यहाँबाट गाडी तलतिर आउनु सकेन कि बाटो अलिक खराबी भयो होला नि।
आइयो।
ल ठिक छ, ल ठिक छ हजुर, सबै सन्चै छ।
सन्चै छौ बाबु? बामा सन्चै छन्?
ल हजुर, ल स्वागत छ, ल नमस्कार हजुर, नमस्कार हजुर, सन्चै।
नमस्कार बाबु।
हाई। ल
भिडियो कुद्दैछ उहाँको मोबाइलमा।
हामी चाहिँ खाना खुवाउने कार्यक्रम गर्दैछौँ। यहाँ भाइहरू चाहिँ रेडी पोजिसनमा चाहिँ, अब हाम्रो वेटरमा चाहिँ भाइहरू चाहिँ एकदम खटिनु भएको छ यहाँ।
हामी चाहिँ दालचाल यता देखाइदियो। बास बास। हाम्रो परिकारहरू त बनिसकेको त आइसक्यो होला कि परिकार देखाइदियो नि यता अझै एकचोटि।
अब परिकार त बनिसकेको त आइसकेको छ नि। छ यता दाल भातहरू सब्जीहरू।
अब उता त्यो खानासाना खाएको नै दिनु पऱ्यो। कसमा भात हाउ तिमी भनिदिनु।
दालमा हान्नुलाई चाहिँ के कुरा हो नि?
खै
के तयारी हुँदैछ त फेरि? ए ल दैलोमा ठुने कुरो आएर छ, छ त्यहाँ छ, पक्का छ त्यहाँ। ल बुढाहरू चाहिँ गजाबसँग चाहिँ यहाँ त्यहाँ अब भड्काउने भयो तास चाहिँ। अब जाल त्यहाँ
जमिन माने नै फेरि
यो भाजी
जमिन मागे फेरि
सुन्तला होइन
अमिलो के काकातिर छ।
एकछिन सर भातको उसमा हालेपछि एकछिन
ल त भात एकपल्ट सोधिएपछि त्यसपछि भातलाई क्लियर हुन्छ।
गाजर अहिले गएको छैन कि कसो के माग कम भइरहेछ के हो भाउ बढ्यो भनेर
भाइ।
कहिलेसम्म देख्दैन के हो कसै थाहा छैन। एउटा पनि देखियो। हड्डी खुर्सानी छ नि।
गजाबसित खानुहोस् हरियो खुर्सानी।
होइन, त्यहाँको होला, उता तिनवटा छ त त्यहाँ।
बुढाहरूको फेरि तलमा घम्क्याओस् गजाब रमाइलोको लागि मात्र हो, फेरि बुढाहरूलाई फेरि एरेस्ट नै हुलान् फेरि।
त्यस्तो त गर्न पाइँदैन है, फेरि वार्निङ दिइरहेको छु यहाँबाट।
रमाइलोको लागि मात्र हो क्या। तर हामी चाहिँ त्यत्रो चाहिँ तत्पर रूपमा चाहिँ खटिरहेछौँ।
ल अनि खाना
अब ल ल ल ल ल ल म हालिदिन्छु ल अब ल। यता हाम्रो बाबाहरू चाहिँ गजाबसँग चाहिँ खेल्नुपर्छ। अब खाना खानेले खाँदै हुनुहुन्छ। ए पापड ल ल खाऊ, ल इन्जोय गर ल। हामीले पनि खाना छोड्नु हुन्न है, हामीले पनि खाना त हामीले पनि खाना छोड्नु हुँदैन, कहाँ खाना त छोड्नै भएन नि।
खाना त छोड्नु भएन नि।
हामी चाहिँ एकदम पक्का यहाँको भोलिन्टियर हो हामी।
Waiter number 1 number 2।
हजुर।
भाइरल बनाओगे क्या?
लगभग अब कार्यक्रम सम्पन्न हुन लागिसक्यो।
कार्यक्रम समाप्त हुँदैछ।
अब हामीले पनि अब यसो हातमुख जोड्न पाए, हामी पनि अब बिदाबादी हुन पर्यो।
एकछिनपछि
अब केही छिनमा अब पहिला खाना पनि खानु पऱ्यो, त्यसपछि अब घरतिर जानुपर्छ।
भोकले नि सानै हान्छ, टाइमले नि निकै हान्छ।
टाइम नि बिहान अब कति 8 बजी आएको, 2 बज्न लागिसक्यो, मुखमा केही परेन, अनि कहाँबाट गाह्रो हुन्छ त। फाइनली हाम्रो पालो चाहिँ आयो। अब खाना चाहिँ हामीले चाहिँ खानु पऱ्यो। केटाहरू यता बसेर खाँदैछन्, अब खानु पऱ्यो हामीले।
हावा मजा आउँछ। फोटो सोटो हानौँ न।
म चाहिँ त्यहाँको सबै कामहरू काजहरू सकेर, कार्यक्रमहरू सकेर म चाहिँ गुम्बातिर आएको छु। जुन हाम्रो गाउँभन्दामा केही माथिपट्टि ठुलो मूर्ति बनेको छ, त्यहाँनिर आइरहेको छु। यहाँबाट पनि केही देख्न सकिन्छ, हेर्नुहोस् हेर्नुहोस्। ओह त्यो हो क्या, ल हेर्नु, ल हेर्नु, खतरा बनेको छ क्या। त्यहीँनिर एनसेलको टावर पनि छ। म हजुरलाई सकेसम्म नजिक गएर देखाउने कोसिस गर्नेछु। म चाहिँ अहिले यहाँ आइपुगिसकेँ। हेर्न सक्नुहुनेछ, यहाँ चाहिँ भवनहरू पनि बन्ने क्रमहरू जारी नै छ यहाँ। भविष्यमा गएर यो ठाउँ निकै राम्रो हुने देखिएको छ यहाँ। यहाँबाट विभिन्न हिम श्रृङ्खलाहरू देख्न सकिन्छ यहाँबाट। ल निकै ठुलो यो जुन देखिएको दुईटा पनि हो र यो हो, र यता माथि पनि बनेका छन्, एकदमै राम्रो राम्रो घरहरू बनेका छन्। यो चाहिँ निकै बुद्धिज्म क्षेत्र, निकै ठुलो बुद्धिज्म क्षेत्र चाहिँ बन्ने चाहिँ देखिएको छ यहाँ चाहिँ। यसो छाटकाट हेर्दा चाहिँ ल हेर्नु, यत्र यत्र घरहरू बनेको छन् त यहाँ। ल हेर्नु, मूर्ति पनि बवाल बनेको छ त। ल हेर्नु त, हेर्नु कस्तो बवाल देखियो कि आमा। यो चाहिँ पुरै सम्पन्न भयो भने त बवाल देखिन्छ त्यो त। त्यो मूर्तिकै जराबाट त्यति साह्रै राम्रो देखिँदैन, र पनि म हजुरहरूलाई देखाउने कोसिस गर्नेछु त्यहाँ नजिकै गएर है, त्यहाँबाट चाहिँ कस्तो देखिन्छ नि भनेर। निकै गजबकै ठाउँ बन्न लागिरहेको छ यहाँ। हेर्नु न, हेर्नु न कस्तो बवाल बवाल घरहरू बनेका छन्, गजब छैन त। सबै पहिला यस्तो भिर पाएको थियो, पहिला यसो समाएर यस्तो राम्रो बनाइएको छ यहाँ। ल हेर्नु त, निर्माण अवस्थामै छ यो अहिलेसम्म। यसको फेरि यहीँ एनसेलको टावर पनि छ यहाँ। कता कता यतापट्टि चाहिँ मूर्ति छ हेर्नु। यहाँबाट त्यति क्लियर चाहिँ देखिएको छैन, सबै यो जुन बाँसहरूले गरेर निकै अग्लो छ यो, 35-40 फिटभन्दा अग्लो छ यो। अनि यहाँबाट चाहिँ यस्तो अन्नपूर्ण हिमाल देखिन्छ गजबसँग, निकै गजबको दृश्यहरू देखिन्छ यहाँबाट। ल हेर, त्यता पनि घरहरू बनेका छन् टन्नै। निकै राम्रै ठाउँ हुने जस्तो मानिएको छ यहाँ पछि गएर। अहिलेसम्म चाहिँ अब यति राम्रै भइसकेपछि पछि गएर चाहिँ राम्रै हुन्छ जस्तो चाहिँ मैले चाहिँ अनुभव गर्छु कि यो ठाउँलाई चाहिँ।
त्यही भएर चाहिँ यस्तो यस्तो चाहिँ यहाँ चाहिँ यस्तो यस्तो लगानी गरेर यस्तो यस्तो चाहिँ मूर्तिहरू बनाउनु भएको छ उहाँहरूले चाहिँ। भनेपछि यो ठाउँ चाहिँ पछि गएर चाहिँ निकै राम्रै हुने जस्तो मैले मानेको छु। ठिक छ, हजुरहरू पनि घुम्न आउनु होला। यो सम्पन्न भइसकेपछि म भिडियो हाल्दै नै छु। त्यतिन्जेलसम्मको लागि सब्सक्राइब गरेर राख्नु होला च्यानललाई है त। बवाल बवाल घरहरू बनेको छ यहाँ, मूर्ति पनि यहाँबाट यस्तो बवाल देखिएको छ। ल हेर्नु घर कस्तो बवाल बनेको छ। तर फ्याक्ट कुरो चाहिँ के हो भन्दा नि साथीहरू, तपाईँलाई नडाँटी नै भन्नु पर्दैन, यो घर चाहिँ होइन हामीले नै बनाएको हो कि। त्यो चाहिँ काम गर्दाखेरि यहाँको कतिपय मान्छेलाई रोजगार पनि मिलेको हो कि। यहाँको काम गरेको मैले लगभग न 40-45 दिन काम गरेको मैले। यो इँटाहरू प्रायः जस्तो मैले नै लगाएको हो कि। जुन झ्याल ढोको त सिसाहरू चाहिँ यो होइन, उतैबाट फिट गरेर ल्याएको हो, तर यो चाहिँ सबै इँटाहरू चाहिँ हामीले लगाएको भनेपछि रोजगार पनि पाइएको छ यो ठाउँमा। यसरी कामहरू विकास हुँदाखेरि गुड हो, ठिक छ। यहाँ पनि एउटा घर बन्न लागिरहेको अवस्था छ। र म चाहिँ अब घरतिर हिँडेको र आजको भिडियो चाहिँ म यति एन्ड गर्न चाहन्छु। र यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभयो त्यसको लागि एकदमै धेरै धेरै धन्यवाद छ। र भिडियो के कस्तो लाग्यो, भिडियो मन परे लाइक र च्यानल सब्सक्राइब गर्न नबिर्सिनु भन्दै अर्को भिडियोमा भेट्ने बाचा गर्दै बिदा हुन चाहन्छु। हस् त, जय नेपाल।